न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सरकारले 22वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरेको छ। यी 22 आयोजना समयमै वा तोकिएको समयमै पुरा भएको भए काठमाडौँको काकाकुल अवस्था 2064 सालमै समाप्त हुने थियो। देशमा अरू पनि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसक्थे। मुलुक 74 सालमै स्वदेशी विद्युतबाट लोड सेडिङ मुक्त भइसक्ने थियो। समयमा काम सम्पन्न नभएको देखेर प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्रीको कार्यालयमा एक एक्सन रूम निर्माण गरेर उनी राष्ट्रिय गौरवका आयोजना समयमा सम्पन्न गर्न लागि परेका छन्। आखिर यो एक्सन रुमबाट के के एक्सन हुन्छ त, यो हेरौँ।
प्रधानमन्त्री केपी शर्मा ओली अधिकांश कार्यक्रममा ढिलो पुग्छन्। उनको प्रतीक्षामा रहेकाहरूले उनलाई घन्टौं कुर्नुपर्छ। बालुवाटारमै पुग्नेहरूले समेत तोकिएको समयमा प्रधानमन्त्रीसँग भेट्न पाउँदैनन्। बिना कारण पनि मानिसहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले घन्टौं कुराउने गरेको गुनासो सर्वत्र छ। तर बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजना प्रमुखलाई तोकिएकै समयमा काम सम्पन्न गर्न निर्देशन दिए।
त्यस क्रममा 6वटा राष्ट्रिय गौरवका आयोजना, त्यसमध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, त्यसै गरी हुलाकी राजमार्ग, सिक्ता आयोजना, भेरी बबई डाइभर्सन आयोजना, त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र रानी जमरा सिँचाइ आयोजनाको प्रत्यक्ष आयोजना प्रमुखसँग नै त्यहाँको जानकारी लिने र आवश्यक निर्देशन दिने कामहरू भयो। असौजसम्मको कामको प्रगति हेर्दा राम्रो काम भइरहेको र उल्लेख्य प्रगति भएको।
उनले आयोजना समयमा सम्पन्न भएन भने ती राष्ट्रिय गौरवमा सूचीकृत हुनुको अर्थ नरहने बताए। स्वास्थ्यका कारण हुन सक्छ प्रधानमन्त्री स्वयं पनि आफूसँग धेरै पर्खने समय नरहेको बताउने गर्छन्। हुन पनि हो, समयको धनी कोही पनि हुँदैन। हरेक काम छिटो र तोकिएको समय भित्रै हुनुपर्नेमा उनी आफै समयको कम ख्याल गर्ने भएर आलोचित भए पनि उनले गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न निर्देशन भने दिएका छन्। एक्सन रुममै प्रधानमन्त्रीले आयोजनाको अवलोकन गरेका थिए। उनले आयोजना प्रमुखलाई त्यसै गरी निर्देशन दिए जसरी वर्षौं अघिका प्रधानमन्त्रीहरूले पनि दिने गर्थे। उदाहरणका लागि 31 वर्ष अघि सुरु भएको बबई सिँचाइ आयोजना अहिलेसम्म सम्पन्न भएको छैन। 31 वर्ष अघिका प्रधानमन्त्रीले पनि समयमा काम सक्न निर्देशन दिने गर्थे। अहिलेका प्रधानमन्त्रीले पनि त्यही निर्देशन दोहोर्याइरहेका छन्। 31 वर्षमा बबई सिँचाइ आयोजनाको काम 60% सकिएको छ। भौतिक प्रगतिको यही दर कायम रहने हो भने अबको 20 वर्षमा बबईको काम सकिन्छ भनेर हामीले आकलन गर्न सक्छौँ। काम सुरु हुँदा जन्मिएको मान्छे 50 वर्षको हुँदा एउटा सिँचाइ आयोजना सम्पन्न हुनेछ। यो उदाहरणले पनि थाहा पाउन सकिन्छ कि नेपालका प्रधानमन्त्रीहरूको निर्देशन कति प्रभावकारी हुने रहेछ भन्ने। प्रधानमन्त्री केपी शर्मा ओली गौरवका आयोजनाको कामको गति सुस्त भएकोमा चिन्तित छन् भन्ने एक्सन रूम प्रयोगमा आउनुले देखाएको छ। त्यही एक्सन रुममा बसेर प्रधानमन्त्री एक्सनमै उत्रिएका हुन् कि भन्ने पनि देखिन्छ।
तर अझै पनि राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय गौरव अथवा गौरव गर्न लायक ढङ्गले काम गर्न र निर्धारित समयमा सकाउने होइन कि त्योभन्दा अगाडि सकाउने गरी काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीबाट हामी मन्त्रीहरूलाई, सचिवहरूलाई, आयोजना प्रमुखहरूलाई निर्देशन भएको छ। अरू आयोजना जस्तो निर्धारित समयमा होइन कि राष्ट्रिय गौरवका आयोजनाले त गौरव गर्न लायक बनाउनलाई निर्धारित समयभन्दा अगाडि नै सम्पन्न गर्ने कोसिस गर्नुहोस्।
एक्सन भनेको निर्देशन दिने मात्रै हो भने यो रुमको नाम फेरिदिँदा हुन्छ, किनभने वर्षौंदेखि निर्देशनले केही लछारपाटो लगाएको देखिँदैन।
निर्देशनले पानी पनि तात्दैन भन्ने नेपाली प्रशासन संयन्त्रले प्रमाणित गरेरै देखाइदिएको छ। 5 वर्षमा सम्पन्न हुने आयोजनाहरू 20 वर्ष 25 वर्ष लागेको बग्रेल ती उदाहरण छन्। यस्ता बलिया उदाहरण अगाडि राखेर फेरि निर्देशन मात्रै दोहोर्याउनुको अर्थ नहोला। प्रधानमन्त्री ओलीले बुधबार असोज महिनासम्मको प्रगति विवरण राष्ट्रिय गौरवमा परेका आयोजनाका प्रमुखबाट लिए। उनले अहिलेको भन्दा तीव्र गतिमा निर्धारित समय र सोभन्दा अघि नै सक्ने गरी काम गर्न निर्देशन दिए। लक्ष्यभन्दा अघि नै काम सम्पन्न गर्ने कार्यशैली लागू गर्न निर्देशन दिएको विषय सार्वजनिक भएको छ। तर प्रधानमन्त्रीले दिएको निर्देशन अनुसार काम भएन भने के हुन्छ त? आयोजनाका प्रमुख फेरिन्छन् वा समयमा काम गर्न नसक्नेलाई कारबाही गरिन्छ वा निर्माणको ठेक्का लिने ठेकेदार कम्पनीलाई कारबाही हुन्छ वा के हुन्छ भन्ने विषयमा केही पनि उल्लेख छैन। कारबाही केही पनि नहुने निर्देशन मात्रै दिन एक्सन रूम बनाइएको हो त?
एक्सन रुममा बसेर निर्देशन मात्रै दिने तर समयमा काम गर्न नसक्ने वा कामचोरहरू विरुद्ध कुनै एक्सन भने लिन नसक्ने हो भने यो रुमको नाम फेरेर निर्देशन रूम राखिदिँदा हुन्छ। मेलम्ची खानेपानी आयोजना सुरु भएको 18 वर्ष पुरा भयो। यतिका वर्षसम्म हरेक प्रधानमन्त्रीले काकाकुल राजधानीका जनतालाई चाँडोभन्दा चाँडो पानी खुवाउन मेलम्चीको काम समयमै सिद्ध्याउन निर्देशन दिइरहे। कुनै प्रधानमन्त्रीको निर्देशनले पनि काम गरेन। पहिलेका प्रधानमन्त्रीले आयोजना प्रमुखहरूलाई बोलाएर निर्देशन दिन्थे। अहिलेका प्रधानमन्त्रीले भिडियो कल गरेर निर्देशन दिइरहेका छन्। लिने र दिने आखिर त्यही निर्देशन नै हो। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। एक्सन गर्न प्रधानमन्त्री एक्सन रुममा प्रवेश गर्दा साथमा थिइन् प्रधानमन्त्री पत्नी राधिका शाक्य। प्रधानमन्त्री आफै सरकारी मान्छे, उनले जानकारी लिने निर्देशन दिने आयोजना प्रमुखहरू पनि सरकारी नै हुन्। सरकारी औपचारिक वार्तामा प्रधानमन्त्री पत्नीको के काम? यो प्रश्न पनि गरियो। ठुला ठुला आयोजनाका विषयमा चर्चा भइरहँदा यस्ता विषय सानातिना नै मानिदिउँ। नामअनुसारको काम भएन भने त्यो नाम नै निरर्थक लाग्छ। 5 वर्षमा सकिनुपर्ने योजना 20 वर्षमा पनि सकिँदैनन्। एउटा व्यक्ति जन्मेर बुढो भइसक्छ तर गौरव भनिएका आयोजना सकिँदैनन्। यति हुँदा पनि गौरवकै आयोजना भइरहने हो त? यो हेरौँ। पानी नपाएर काकाकुल भएका काठमाडौँका जनताका लागि भनेर विक्रम सम्वत 2058 सालमा मेलम्ची खानेपानी आयोजना सुरु गरियो। आयोजना सुरु गर्दा 74 सालमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। सिन्धुपाल्चोक जिल्लाको मेलम्चीबाट 27.5 किलोमिटर सुरुङ मार्फत सुन्दरीजलमा ल्याएर त्यहाँबाट पानी प्रशोधन गरेर काठमाडौँमा वितरण गर्ने योजना बनेको थियो। दैनिक 17 करोड लिटर पानी काठमाडौँमा वितरण गर्ने योजनाका साथ सुरु भएको मेलम्ची खानेपानी आयोजना अझै सकिएको छैन। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनले हालसम्म मेलम्चीमा 22 अर्ब 25 करोड खर्च भइसकेको उल्लेख गरेको थियो। मेलम्ची आयोजना निर्माणको ठेक्का लिएको इटालियन कम्पनी सीएमसीले काम नगरी भाग्यो। सीएमसी भाग्नुमा तत्कालीन खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव गजेन्द्र ठाकुर दोषी रहेको भन्दै मन्त्री बीना मगरले सरुवा गरिदिइन्। ठाकुरले मन्त्री मगरमाथि आर्थिक अनियमितताको आरोप लगाए। त्यसै बीचमा मेलम्ची खानेपानी आयोजनाका प्रमुख सूर्य कणेल आफै जारको पानी बेच्ने व्यवसाय रहेको खुलासा भयो। जारको पानी बेच्नेले समयमा मेलम्चीको काम सम्पन्न गर्लान्, मन्त्री र सचिव बीचमै विवाद हुन्छ भने मेलम्ची विकासी आयोजनामा मात्रै सीमित देखिएन। यो आयोजना त मन्त्री र सचिव बीच तुरुपको काम गर्ने आयोजना पनि रहेछ भन्ने स्पष्ट देखियो। एक्सन रुममा बसेर विभिन्न निर्देशन दिने प्रधानमन्त्रीले यस्ता गम्भीर विषयमा कुनै एक्सन लिएको देख्न भने पाइएन। गौरवका आयोजना भनिएका तर गौरव गर्न नसकिने अरू पनि आयोजनाहरू रहेका छन्। बाँके जिल्लामा सिक्टा सिँचाइ आयोजना 61 सालमा सुरु भएको थियो। 71 सालमा सम्पन्न गर्ने भनिएको यो आयोजना कहिले पुरा हुन्छ पत्तो छैन। औपचारिकताका लागि पटक पटक संशोधन गर्दै यति बेला 77 सालसम्म सम्पन्न गर्ने भनिएको छ। 12 अर्ब 80 करोडमा सम्पन्न गर्ने भनिएको सिक्टाको काममा 14 अर्ब 47 करोड खर्च भइसकेको छ, तर भौतिक प्रगति 57% मात्रै भएको छ। यही गतिले निर्माण हुँदै जाने हो भने यस आयोजनाको लागत र समय स्तर दोब्बर हुनेछ।
समयमा सम्पादन नभएपछि लागत बढ्दै जान्छ, पहिलो कुरो। दोस्रो कुरो, कतिपय चाहिँ हामीले नदेखेका कुराहरू का कारणले पनि लागत बढ्ने हुन्छ। तर तीभन्दा पनि हामीले हाम्रो हेलचेक्राइँले लागत बढेको छ। अब समयमा काम नगर्ने, ढिला गरिदिने, अनि सामानको भाउ बढ्छ, बढेपछि किन्ने। अब हामीले राम्रोसँग इस्टिमेट लगानी नगर्ने, लगानी इस्टिमेट नगर्ने।
जनताले खान नखाई सरकारलाई बाध्य भएर तिरेको कर फजुलमा खर्च भइरहेको छ। तोकिएको समयमा आयोजना सम्पन्न नहुँदा लागत दोब्बर भएका अरू पनि आयोजना छन्। अर्बौं रुपैयाँ फजुलमा उडाउनेहरू विरुद्ध प्रधानमन्त्रीले लिएको एक्सन खै त? गौरवका भनिएका तर गौरव गर्न नसकिने आयोजना जस्तै एक्सन लिन नसक्ने तर एक्सन रूम नामाकरण गरिएको कक्षको औचित्य के होला? तोकिएको समयमा आयोजना पुरा हुन यति साह्रो गाह्रो किन भइरहेको होला? कारण खोजिनुपर्छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, बुढी गण्डकी जलविद्युत आयोजनाको अवस्था नाजुक रहेको छ। पश्चिम सेती आयोजना त सूचीमा परेको मात्रै छ, कुनै प्रगति हुन सकेको छैन। राष्ट्रिय गौरवमा परेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक तोकिएको समयमा पुरा हुन्छ कि भन्ने झिनो आशा छ। नेपाली सेनाले जिम्मा लिएको यो आयोजना बाहेक 96% काम सकिएको मेलम्ची र 98% काम सकिएको माथिल्लो तामाकोशी कोशी झैँ बगिरहेका छन्, टुङ्गोमा पुगिसकेका छैनन्। विक्रम सम्वत 2048 सालको चुनावी घोषणामा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले काठमाडौँमा मेलम्चीको पानी ल्याउने घोषणा गरेका थिए। त्यसयता सबै राजनीतिक दलको घोषणापत्रमा मेलम्ची सबैको साझा एजेन्डा बन्यो। बाहिर मेलम्चीको पानी ल्याउने आशा देखाउने, भित्रभित्रै जारको पानी बेचेर मालामाल भइरहेकालाई आयोजनाको जिम्मा लगाउने यिनी राजनीतिक दलहरूले गरे। मेलम्ची आउँदा आफ्नो जार उद्योग बन्द हुन्छ। यो देखि देखि कसैले मेलम्चीको पानी काठमाडौँमा ल्याउला? यसकारण प्रधानमन्त्रीले राष्ट्रिय गौरवका आयोजनालाई गति दिने हो भने एक्सन रुममा बसेर एक्सन लिने हो। निर्देशन दिने मात्रै होइन, थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। राजनीतिक दलका नेताहरूले विकास र पूर्वाधारका कुराहरू सार्वजनिक खपतका लागि पनि बोलिदिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रेल र पानी जहाजको प्रसङ्ग निकाल्नु पनि सार्वजनिक खपतकै विषय थियो। भारतीय नाकाबन्दीले आक्रान्त भएको नेपाली समाजमा उनले घर घरमा पाइप फिट गरिदिने अनि सिलिन्डर युगको अन्त्य गरिदिने भाषण गरेका थिए। नेपालमा विकास हुँदै गएको जलविद्युतको पूर्वानुमान गरेर बिजुलीबाट खाना पकाउने दिन आउँदैछ भन्न सक्थे। सार्वजनिक खपतका लागि नेताहरू बोलिदिने र कर्मचारीहरू पनि नेताकै लहै लहैमा लागेर योजना तर्जुमा गर्नतिर लाग्छन्, जसका कारण अनुपयुक्त आयोजना अनुपयुक्त समयमा निर्माण गर्ने घोषणा हुन्छ। त्यसमाथि निष्ठा र इमानको अभाव हुँदा राम्रा भनिएका आयोजना पनि वर्षौं लम्बिन्छन्।
यो हेरौँ।
प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 48 सालमा मेलम्चीको पानी काठमाडौँ खसाल्ने घोषणा गर्दा सम्भाव्यता अध्ययन नै भएको थिएन। घोषणापछि तिर्खाएको काठमाडौँले मेलम्चीको बाटो हेर्न थाल्यो, तर मेलम्ची अहिलेसम्म आएन। 70 सालमा खानेपानी तथा ढल निकास विभागका तत्कालीन महानिर्देशक ईश्वरी प्रसाद पौडेलले 73 साल वैशाख 1 गते काठमाडौँवासीले धारा खोल्दा मेलम्चीको पानी आउने बताएका थिए। टेलिभिजनको एक कार्यक्रममा उनले बोलेको विषय निकै चर्चित भयो। 73 साल वैशाख त निश्चित समयमा आयो, तर मेलम्चीको पानी आएन। 74 साल, 75 साल हुँदै 76 सालको वैशाख पनि गयो, तर मेलम्चीको पानी आएन। आयोजनाहरू घोषणा हुन्छन्, तर तोकिएको समयमा निर्माण सम्पन्न हुँदैनन्। योजनामा राखिएका आयोजना तोकिएको समयमा किन पुरा हुँदैनन् त? सामान्य बुझाइमा भने जति पैसा भएन भने आयोजनाले गति लिन सक्दैन, तर नेपालमा त भने जति पैसा झोला भरेर दिँदा पनि काम हुँदैन। काम गराउने कर्मचारी र ठेक्का लिने ठेकेदार बीच नै दाजुभाइको जस्तो सम्बन्ध स्थापित भइदिन्छ, जसका कारण कामचोर ठेकेदारलाई कसी कसाउ गर्न होइन, कसरी हुन्छ आयोजनाको समय थप गर्ने र बजेट पनि थपिदिने प्रपञ्च सुरु हुन्छ। पूर्व मुख्य सचिव विमल कोइरालाको अनुभवमा अधिकांश आयोजनामा सरकारवाला र जिम्मेवारहरूले इमान र निष्ठा देखाउँदैनन्। जब इमान र निष्ठा नै जिम्मेवारहरूले त्याग्छन् भने त्यसबाट के बढी आशा गर्ने?
यसका विभिन्न कारण छन्। गुणस्तरीय योजना जसको प्राविधिक आर्थिक सम्भाव्यता अध्ययन भइसकेको हुन्छ, ती योजनाभन्दा राजनीतिक योजनाहरू प्रवेश हुन्छन् जसको अध्ययनै भएको हुँदैन। अनि त्यसो हुँदाखेरि अध्ययन गर्न अनि त्यसपछि योजनाको कार्यक्रमको बारेमा विनियोजन गर्न, कार्यक्रमको रूप दिन, कार्यान्वयन गर्न अनि समय लाग्ने, ढिला हुने, खर्च नहुने, हाम्रो वित्तीय व्यवस्थापनको प्रणाली पनि त्यति दह्रो छैन, कर्मचारीहरू सरुवा भइरहने, यी सबै कारणले गर्दाखेरि आयोजना समयमा सम्पादन हुन सक्दैनन्।
67 सालमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजना सुरु गर्दा लागत अनुमान 35 अर्ब थियो। नाकाबन्दी र भूकम्पलाई कारण देखाएर समयावधि लम्बाइयो। अहिले यो आयोजनाको लागत 70 अर्ब नजिक पुगेको अनुमान गरिएको छ। सस्तो लागतमा निर्माण हुने स्वदेशी पुँजी प्रयोग गरेर निर्माण गरिएको माथिल्लो तामाकोशीमा कतै नभएको ढिलासुस्ती गरियो। वास्तवमै गौरव गर्न लायक थियो माथिल्लो तामाकोशी, तर अहिले यो आयोजनाको दुरावस्था देखेर जो कोही दुखी हुन्छन्। कुनै पनि आयोजना राजनीतिक प्रेरित होइन, आवश्यकताका आधारमा तयार हुनुपर्नेमा विज्ञहरू जोड दिन्छन्। आवश्यकता, आर्थिक र प्राविधिक सम्भाव्यता यकिन गरेपछि मात्रै निर्माणमा जानुपर्ने हो। तर राजनीतिक नेतृत्वलाई खुसी पार्न योजनाहरू छनौट गरिने चलन नेपालमा छ।
अब होइन, भूगोल कठिन छ भन्दैमा विकास नहुने भन्ने होइन, सजिलो बनाउनु पर्यो। अब यसलाई लिएर जान, सजिलो बनाउँदै लिएर जानु पर्यो। खर्चिलो होला तर गर्न सकिन्छ, लामो समय लाग्ला गर्न सकिन्छ, तर हाम्रो प्रयत्न इमान्दारीपूर्वक र निष्ठापूर्वक भएन।
सरकारले सामान्य कामहरूमा मात्रै लटर पटर शैली अपनाउँदैन। अर्बौं रुपियाँ खर्च हुने ठूला आयोजनामा पनि सरकारको शैली लटर पटर नै देखिन्छ। अर्बौं लगानी हुने देशकै लाइफलाइन मानिने आयोजनामा पनि सरकार उदासीन देखिन्छ। मेलम्ची आयोजनाको काम महिनौसम्म ठप्प भयो। के गर्ने, कसरी काम सुचारू गर्ने भन्ने विषयमा छलफल गर्नभन्दा खानेपानी मन्त्री बिना मगर खाडीमा पानी निर्यात गर्ने योजनाको प्रचार गर्न व्यस्त थिइन्। जलस्रोतको धनी भनिएको नेपालका जनता पिउने पानीबाट वञ्चित भइरहँदा मन्त्रीकै शैली भने लटर पटरे नै देखिएको थियो।
पश्चिम सेती जलविद्युत आयोजना, राष्ट्रपति चुरे तराई संरक्षण समिति, लुम्बिनी क्षेत्र विकास कोषको कामलाई पनि सरकारले राष्ट्रिय गौरवमा राखेको छ। तर यी आयोजना काम प्रगतिको कुनै अत्तो पत्तो छैन। ठुलो भनिएको बुढी गण्डकी जलविद्युत आयोजनाकै प्रगति दर निराशाजनक छ। निराशा हेर्ने र भिडियो कल गरेर चाँडो गर्न निर्देशन मात्रै दिएर समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक होला त?
समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षा सहित बिदा चाहन्छौँ। नमस्कार।